सुरु गरौँ त। ल, अब हाम्रो उपस्थित धरान यो ग्रिन टीमा उपस्थित हुनुहुने हाम्रा श्रम संस्कृति पार्टी नगर समितिका हाम्रो अध्यक्ष दिनेश बान्ता राईज्यू, केन्द्रीय समितिका पदाधिकारीज्यूहरू र आज बिहानै आउनुहुने हाम्रो दिदी अनि यहाँ हाम्रा अरू पनि हुनुहुन्छ। श्रम संस्कृति पार्टीलाई माया गरेर अब दार्चुलाको झोलुङ्गे पुल निर्माण हुनु लागेको, त्यसको लागि सहयोग लिएर आउनु भएको छ यहाँ दुईजना। त्यस सबैलाई मेरो व्यक्तिगत तर्फबाट म न्यानो अभिवादन नमस्कार गर्न चाहन्छु। साथै त्यो जुन सहयोग रकम विवरण चाहिँ हाम्रो तर्कजी, हाम्रो टेक्निसियन, अब इन्जिनियर उहाँले बताउनुहुन्छ, उहाँले नै उहाँ मार्फत नै आउनु भएको छ। हजुर, तपाईँले सुरु गर्नु।
हुन्छ, सबैजनालाई नमस्कार। आज 2082 12 महिना 16 गतेको दिनमा चाहिँ धरान 10 बासिन्दा हाल युकेमा रहनुहुने आरएमए सेन्डस वर्ल्ड क्लबबाट उहाँबाट चाहिँ उहाँहरूले आर्थिक सहयोग सङ्कलन गरेर लीलावती लिम्बू उहाँ मार्फत पठाउनु भएको छ र उहाँबाट चाहिँ यो आर्थिक सहयोग मलाई अगुवाई गरेर यता हस्तान्तरण गर्ने उहाँले यो भन्नुभएपछि म पनि यहाँ आएर यो आर्थिक सहयोग हस्तान्तरण गर्ने काममा चाहिँ सहभागी भएको छु। र एक नम्बरमा अमृता 20 पाउन्ड छ। यो पाउन्डमा है, यो सबै पाउन्डमा म भन्दैछु, म त्यो एमाउन्ट मात्रै म भन्दै जानेछु, तर यो चाहिँ पाउन्ड हो, भरे हामीले चाहिँ नेपालीमा कन्भर्ट गरेर त्यसलाई चाहिँ टोटल उसमा हामी भन्नेछौँ। विमला 20 पाउन्ड, दिपा 20 पाउन्ड, माया 20 पाउन्ड, सीता 20 पाउन्ड, लक्ष्मी 20 पाउन्ड, रिता 20 पाउन्ड, सुजता 25 पाउन्ड, दिव्या 15 पाउन्ड, चन्द्र 10 पाउन्ड, कमान 10 पाउन्ड, शान्ता 20 पाउन्ड, शोभा 10 पाउन्ड, प्रताप 10 पाउन्ड, राधिका 25 पाउन्ड, लिल 11 पाउन्ड, कल्पना 20 पाउन्ड, मङ्गला 19 पाउन्ड गरेर यो चाहिँ युकेबाट 331 पाउन्ड भएको छ र कन्भर्ट गर्दाखेरि 200को एक्सचेन्ज रेटमा कन्भर्ट गर्दाखेरि 66,200 भएको छ। यो चाहिँ युकेबाट जुन आरएमए सेन्डस वर्ल्ड क्लबबाट आएको यो। अब अर्को पनि हुनुहुन्छ, उहाँ स्वयं लीलावती लिम्बूज्यू, धरान 8 निवासी, उहाँले पनि 5,500 उहाँले दिनुभएको छ र त्यो गरेर जम्मा गरेर चाहिँ 71,700 जम्मा अहिले आर्थिक सहयोग चाहिँ हामीले यहाँ जुन दार्चुलाको झोलुङ्गे पुल निर्माणको लागि जो यहाँको कोषाध्यक्ष हुनुहुन्छ उहाँलाई चाहिँ हामी हस्तान्तरण गर्दैछौँ। र यो चाहिँ
यो दुईटै गर्यो,
यहाँ यो 71,000, 66,200 युकेको र 5,500 लीलावती ज्यूको तर्फबाट जम्मा 71,700 चाहिँ सहयोग हामीले आर्थिक सहयोग चाहिँ हस्तान्तरण गरेका छौँ।
यो दुईटैको गर्नु,
र यो रसिद, पैसा दिए बापत रसिद पनि उहाँहरूले अब उहाँ दिदीले केही भन्नु चाहनुहुन्छ होला।
यो पनि होइन, हजुर तपाईँ के
हजुर, सबैले नमस्कार। यो दार्चुलाको लागि त्यो नानीहरू झुन्डिरहेको देख्दाखेरि एकदमै मुटु चिरियो। अनि एक थुकी सय के अरे एक थुकी सुकी सय थुकी नदी भन्छ, त्यसले गर्दाखेरि सानोमा पनि यसो हुन्छ, केही न केही हुन्छ भनेर मैले पनि अलिकति व्यक्तिगत दिएको छु। युकेबाट पठाएका हाम्रा मेरो मैली बुहारी हुनुहुन्छ, मेरो भाइ बुहारी मैली माया हो उहाँको नाम चाहिँ। उहाँको टिमलाई पनि म धेरै धेरै धन्यवाद दिन्छु। यो पुलको लागि उहाँहरूलाई एकदमै हृदय खोलेर पठाउनु भएको छ। उहाँहरूलाई परमेश्वरले आशिष दिउन् र फेरि फेरि पनि यसरी मुठी खोलेर पठाउनलाई उहाँहरूको हृदयमा फेरि पनि आशिष आउनु सकोस् भनेर हामी यही प्रार्थना गर्छौँ है। ल, तपाईँहरूले लिइदिनु भएको लागि धन्यवाद है। सानो भए पनि थोरै भनेर यति थोरै भनेर नभनिदिनु होला, धेरै नै भनेर सम्झिदिनु होला। हवस् ल, धन्यवाद, म यति नै भन्छु ल।
भाइ तपाईँले केही धन्यवाद दिनु।
हवस् ल, धन्यवाद ल, नमस्कार सबैलाई।
हुन्छ, म अब जे होस् म धन्यवाद दिन्छु। हुन्छ नाना, thank you very much. तपाईँहरू हाम्रो नाना जे होस् लीलावती दिदीले जति पनि यो सहयोग लिएर आउनुभयो, अनि हाम्रो टेक्निसियन हाम्रो भाइ तर्कजीले ल्याउनु भयो, तपाईँहरू सबैलाई र जुन सहयोगी दाताहरूलाई मेरो व्यक्तिगत तर्फबाट हामी दुईजना छौँ। अब यो अहिलेको झोलुङ्गे पुलको लागि हामी पैसा कलेक्सन गर्ने, तर मेन हामी चाहिँ होइन, अर्कै हुनुहुन्छ केन्द्रीय कोषाध्यक्ष समिता राई, उहाँ झापामा हुनुहुन्छ, उहाँको एकाउन्टमा चाहिँ हामीले लाउने काम गर्छौँ। तपाईँहरूले जति पनि यहाँ सहयोग, अब तपाईँहरूको जुन क्युआर नभएको, इन्टरनेट ब्याङ्किङ नभएकोलाई चाहिँ हाम्रो केन्द्रीय अध्यक्षज्यूले चाहिँ हामी दुईजनाले चाहिँ उठाएर चाहिँ प्रत्येकको चाहिँ भौचर उहाँहरूलाई दिने, अनि ब्याङ्क भौचर भरेर उहाँ ब्याङ्कमा लगेर राख्नु होला भन्नुभएको छ। त्यही आदेश अनुसार हाम्रो भाइ खगेन लिम्बू र म दुईजनाले चाहिँ त्यो काम प्रत्येक दिन हामी ब्याङ्कमा गएर राख्ने काम गर्छौँ। र त्यसले गर्दाखेरि तपाईँहरू सम्पूर्ण सहयोगी दाताहरूलाई र सहयोग लिएर यहाँ आउनुहुने सम्पूर्णलाई मेरो हामी दुईजनाको तर्फबाट र केन्द्रीय कमिटीको तर्फबाट, नगर कमिटीको तर्फबाट, झोलुङ्गे पुल निर्माण समितिको तर्फबाट सलोटसहित मुरी मुरीको धन्यवाद दिन चाहन्छौँ। यति छ मेरोबाट।
रकम
करिब करिब तपाईँको अहिलेसम्ममा हिजो हामीले राख्यौँ, हिजोसम्ममा करिब करिब अब दिनको तपाईँको 5 लाखभन्दा माथि राख्नु नपाउने रहेछ। 5 लाखदेखि मुनि नै हामी राख्दैछौँ र कम्तीमा अहिले 35 लाखको हाराहारीमा हामी दुईजनाले चाहिँ सङ्कलन गरेर ब्याङ्क खातामा हामीले डिपोजिट गरेका छौँ। अब क्युआरबाट आएको, इन्टरनेट ब्याङ्किङबाट आएको चाहिँ हाम्रो केन्द्रीय कोषाध्यक्ष समिता राईकोमा हुन्छ सबै त्यो डिटेलहरू, र त्यो प्रत्येक डिटेलहरू चाहिँ हाम्रो केन्द्रीय कोषाध्यक्ष समिता राईज्यूले चाहिँ हाम्रो पार्टी अध्यक्ष माननीय हर्क साम्पाङज्यूलाई प्रत्येक दिनको रिपोर्ट उहाँले दिनुहुन्छ। साथै उहाँले क्याप्टेन पूर्ण साहब माननीय उहाँलाई पनि दिनुहुन्छ। र हामीले यहाँ बुझाएको पनि प्रत्येक दिनको अब कति बुझायौँ भनेर चाहिँ हामी सबै उता केन्द्रीय कोषाध्यक्षलाई पनि दिन्छौँ हामी दुईजनाले, अनि पार्टी अध्यक्ष माननीय हर्क साम्पाङलाई पनि दिन्छौँ र क्याप्टेन पूर्ण साहब माननीयज्यूलाई पनि हामी प्रत्येक दिनको हामी रिपोर्ट दिन्छौँ। यसरी हामीले चाहिँ दिइरहेका छौँ रिपोर्टिङ।
ओभरअल चाहिँ लगभग कति उठिसक्यो त?
हिजो हाम्रो केन्द्रीय कोषाध्यक्षको भनाइअनुसार हिजोसम्ममा करिब करिब 1 करोड चाहिँ उठ्यो भन्ने चाहिँ उहाँबाट हामीले तथ्याङ्क पाएको छौँ। त्यति छ।
अहिले कोही जस्तो क्यास तपाईँहरूसँग रहेछ, अहिले जस्तो यहाँ कसैले क्युआर गर्न नसक्नेहरूले अथवा नमिल्नेहरूले तपाईँलाई दिनुहुन्छ, यो पनि लगेर ब्याङ्कमा हालिहाल्नुहुन्छ।
हजुर हजुर हजुर।
व्यक्तिगत रूपमा अरू कसैले यो झोलुङ्गे पुलको लागि उठाएर पैसा राखेको त्यस्तो कोही व्यक्तिगत रूपमा राखेको त छैन अरू कसैले?
अब खै होला, तर पक्का पक्का हामीले आधिकारिक रूपमा नाम चाहिँ पाइएको छैन, अब भन्नु मिल्दैन होइन। होला कसैकोमा होला, तर अब मैले भन्नु पनि मिल्दैन, किनभने त्यो ठोस प्रमाण चाहिन्छ, त्यसै बोल्नु मिल्दैन। सायद आएको होला कसैसँग होइन, होला, तर पक्का पक्का मलाई स्योर छैन होइन। त्यसले गर्दाखेरि यदि राखेको छ भने त्यो अब सम्बन्धित निकायले बुझाइदिँदा राम्रो होला। हामीलाई भन्दा पनि मेन केन्द्रीय कोषाध्यक्ष समिता राईज्यूको जुन एकाउन्टमा चाहिँ लगाइदिँदा राम्रो होला भन्छु म।
अब यो अभियान चाहिँ कहिलेसम्म चल्छ? किनभने झोलुङ्गे पुल त लगभग 50-60 लाखमा एउटा बन्दो रहेछ।
हजुर।
कहिलेसम्म तपाईँहरूले यसरी यो अभियान चलाइराख्ने हो?
अब यो हाम्रो केन्द्रीय अध्यक्षज्यू माननीयज्यूको उहाँको निर्देशनमा र जुन हाम्रो अब यो पुलको जति पनि निर्माण समिति हुनुहुन्छ, अब उहाँबाट यी दुई पक्षबाट चाहिँ अब कहिलेसम्म गर्ने, अब कहिले सकिन्छ भन्ने चाहिँ उहाँहरूबाट आदेश आएपछि मात्रै सायद यो क्लोज होला। र मेरो विचारमा चाँडै डिपिआर सुरु हुँदै रहेछ, त्यो डिपिआर भएपछि सायद चाँडै नै सुरु हुन्छ होला। जुन जुन ठाउँ चाहिँ अब नेपालभित्र पर्ने चाहिँ पहिलो अब त्यो पुल बनिँदैछ भन्ने चाहिँ आज बिहानको हाम्रो डिब्रिफमा पनि थाहा भयो, त्यो भन्न चाहन्छु।
हजुर, हस्, धन्यवाद।